साथीहरू नमस्कार, स्वागत छ सोपान टिभी युट्युब च्यानलमा। आज हामी तपाईहरूका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण र खुसीको खबर ल्याएर आएका छौँ। नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ठूलो सङ्ख्यामा निर्वाचन प्रहरी म्यादी प्रहरी भर्ना गर्ने सूचना जारी गरेको छ। आजको यस भिडियोमा हामी निर्वाचन प्रहरीमा भर्ना हुनका लागि कति सङ्ख्यामा माग गरिएको छ, योग्यता के कति चाहिन्छ, तलब सुविधा कस्तो छ र आवेदन दिने प्रक्रिया के हो भन्ने बारेमा जानकारी दिनेछौँ। भिडियो सुरु गरौँ। माग सङ्ख्या र पद। नेपाल प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कुल 1,33,980 जना निर्वाचन प्रहरी म्यादी प्रहरी माग गरेको छ। यो रोजगारीको खोजीमा रहनुभएका नेपालीहरूका लागि ठूलो अवसर हो। आवेदन दिने समय र स्थान। यदि तपाईँ आवेदन दिन चाहनुहुन्छ भने मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म दरखास्त दिन सक्नुहुनेछ। सार्वजनिक बिदाको दिन पनि दरखास्त बुझाउन सकिने व्यवस्था गरिएको छ। दरखास्त कहाँ दिने? तपाईले काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा जिल्ला प्रहरी परिसर र अन्य सबै जिल्लाहरूको हकमा जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भई दरखास्त फारम बुझाउनु पर्नेछ। योग्यता र उमेर हद। निर्वाचन प्रहरी हुनका लागि निम्न योग्यताहरू आवश्यक पर्दछन्। नेपाली नागरिक, उमेर दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। जन्ममिति 2082 10 महिना 1 देखि 2064 साल 10 महिना 1 गतेसम्म जन्म भएको व्यक्तिले दरखास्त दिन सक्नुहुनेछ। शिक्षा साधारण लेखपढ गर्न जान्ने। शारीरिक मापदण्डमा पुरुषको हकमा उचाइ घटीमा 5 फिट, छाती 31 देखि 33 इन्च र तौल 50 केजीसम्म। महिलाको हकमा उचाइ घटीमा 4 फिट 10 इन्च र तौल 42 केजी। अन्यमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, कुनै राजनैतिक दलको सदस्य नरहेको र शारीरिक तथा मानसिक रूपले स्वस्थ भएको हुनुपर्नेछ। महिलाको हकमा गर्भवती नभएको हुनुपर्नेछ। कसले प्राथमिकता पाउनेछन्? भर्ना प्रक्रियामा केही विशेष अनुभव भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मीहरू 2081 माघ 1 गतेदेखि 2082 पुस मसान्तसम्म सुरक्षा निकायमा भर्नाका लागि आवेदन दिई शारीरिक र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाहरू, यसअघिका निर्वाचनहरूमा म्यादी प्रहरी भई सन्तोषजनक काम गरेका व्यक्तिहरू, विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकहरू। छनौट प्रक्रिया र महत्त्वपूर्ण मितिहरू। दरखास्त दिएपछि तपाईले 2082 10 4 गते बिहान 11 बजेसम्म सम्बन्धित प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। छनौट प्रक्रिया 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म चल्नेछ र अन्तिम नतिजा 2082 10 महिना 12 गते प्रकाशन गरिनेछ। सफल उम्मेद्वारहरूको तालिम 2082 10 महिना 15 गतेदेखि सुरु हुनेछ। सेवा सुविधा तथा कार्यावधि। निर्वाचन प्रहरीको कार्यावधि नियुक्ति पाएको मितिले 40 दिनको हुनेछ। सेवा सुविधाहरू यस प्रकार छन्। पारिश्रमिक। नेपाल प्रहरीको जवानको सुरु तलब स्केल अनुसार प्रतिदिन रु 869.40 का दरले 40 दिनको जम्मा रु 34,776 प्राप्त हुनेछ। खाद्यान्न बापत 40 दिनका लागि खाद्यान्न बापतको रकम सिधै व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। तयारी खर्च एकमुष्ट रु 886, खाजा खर्च प्रतिदिन रु 300 का दरले 4 दिनका लागि जम्मा रु 1200, पोसाक तोकिएको दर रेट अनुसार पोसाक बापतको पनि रकम उपलब्ध गराइनेछ। कर्तव्य पालनाको सिलसिलामा घाइते वा मृत्यु भएमा सरकारले तोके बमोजिमको क्षतिपूर्ति उपलब्ध गराइनेछ। तसर्थ यदि तपाईँ यो योग्यता पुरा गर्नुहुन्छ र राष्ट्रको सेवा गर्ने अवसर खोज्दै हुनुहुन्छ भने समयमै आफ्नो जिल्लाको प्रहरी कार्यालयमा सम्पर्क राख्नुहोला। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अन्य जानकारीका लागि Sopan TV YouTube channel subscribe गर्नुहोला। धन्यवाद।